हेलो अनि नमस्ते, म प्रजित विसी। आज पनि तपाईहरुको माझमा शिक्षक सेवा आयोग तयारी वस्तुगत प्रश्न भाग 12 शिक्षा सम्बन्धी विविध प्रश्नोत्तर 2 माध्यमिक तथा आधारभूत तह समेट्ने गरी नयाँ पाठ्यक्रम 2076 अनुसार तीनवटै तहलाई प्रावि, निमावि, मावि जुन तह हामी शिक्षक सेवा आयोग दिन्छौँ त्यो तहको लागि एकदमै महत्त्वपूर्ण प्रश्न लिएर उपस्थित भएको छु। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया प्रजित विसी सर्च गरेर चाहिँ तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। One of the way only focus learn and teach भन्छौँ हामी, सिक्छौँ र सिकाउने काम चाहिँ गर्छौँ हामी। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला कृपया। लौ त क्वेसन सुरु गरौँ आजको। क्वेसन नम्बर 1, एजुकेटमको अर्थ के हो? यसको राइट आन्सर हो इको अर्थ इनलार्ज र क्याटमको अर्थ अग्रसर हुनु। त्यस्तै प्रश्न नम्बर 2, एजुकेयरको अर्थ के हो? एडुकेयरको अर्थ इको अर्थ भित्रबाट बाहिर र डुकेयरको अर्थ बाटो देखाउनु अथवा शिक्षित बनाउनु अथवा हुर्काउनु भन्ने चाहिँ एजुकेयरको अर्थ बुझिन्छ। त्यस्तै प्रश्न नम्बर 3, सामूहिक रूपमा भलो गर्ने भावना नै सामाजिक न्याय हो, यो कसको भनाइ हो? यसको राइट आन्सर प्लेटो, यो चाहिँ प्लेटोको भनाइ हो। प्रश्न नम्बर 3, शिक्षाको राष्ट्रिय उद्देश्य केसँग सम्बन्धित हुनुपर्छ पर्दछ? यसको राइट आन्सर विद्यार्थीसँग चाहिँ शिक्षाको राष्ट्रिय उद्देश्य चाहिँ सम्बन्धित हुनुपर्दछ। र यस्तै प्रश्न नम्बर 5, शिक्षाको शाब्दिक अर्थ के हो? यसको राइट आन्सर अगुवाई गर्नु। शिक्षाले चाहिँ कुनै पनि मानिसलाई अगुवाई गर्ने काम गर्छ हैन, यो हामीले बुझ्नुपर्छ। यस्तै प्रश्न नम्बर 6, शिक्षाको उद्देश्यको मुख्य कार्य के हो? मुख्य कार्य के हो त? व्यक्ति, समाज र राष्ट्र निर्माणका लागि उपयुक्त जनशक्ति निर्माण गर्नु चाहिँ शिक्षाको मुख्य उद्देश्य हो। यस्तै प्रश्न नम्बर 7, शिक्षाको सङ्कुचित अर्थ भन्नाले के बुझिन्छ? यसको राय विद्यालय वा महाविद्यालयद्वारा प्रदान गरिने शिक्षालाई नै शिक्षाको सङ्कुचित अर्थ भन्ने बुझ्नुपर्छ। यस्तै प्रश्न नम्बर 8, शिक्षाको राष्ट्रिय उद्देश्य निर्धारण गर्दा केलाई ध्यान दिइन्छ? यसको राइट आन्सर शिक्षाको सार्वभौम सिद्धान्त र संविधानको उद्देश्यलाई चाहिँ यो शिक्षाको राष्ट्रिय उद्देश्य निर्माण गर्दाखेरि चाहिँ ध्यान दिने कुराहरू हुन्। र यस्तै प्रश्न नम्बर 9, शिक्षाको वास्तविक अर्थ भन्नाले के बुझिन्छ? शिक्षाको वास्तविक अर्थ भन्नाले पूर्णता प्राप्त गर्नु, जस्तै अघि अगुवाई गर्नु भने जस्तै यो पूर्णता भनेको सब सम्पूर्ण कुरामा चाहिँ ज्ञान हुनु हो। र यस्तै प्रश्न नम्बर 10, शिक्षा नै जीवन र जीवन नै शिक्षा हो, यो कसको भनाइ हो? यसको राइट आन्सर जोन डिबी, यो चाहिँ जोन डिबीको भनाइ हो। यस्तै आत्मानुभूति नै शिक्षा हो, यो कसको भनाइ हो त? यसको राइट आन्सर शङ्कराचार्यको भनाइ हो। यस्तै प्रश्न नम्बर 12, धर्म संस्कृति कलाको संरक्षण गर्ने शिक्षाको कार्यलाई कुन कार्य भनिन्छ? यसको राइट आन्सर हो सांस्कृतिक कार्य भनिन्छ। धर्म संस्कृति र कलाको संरक्षण गर्नलाई चाहिँ हामी सांस्कृतिक कार्य भन्छौँ। यस्तै शिक्षा केही पनि होइन तर आचरण वा बानीहरूको निर्माण हो, यो कसको भनाइ हो? यसको राइट आन्सर हो रुसो, यो रुसोको भनाइ हो। शिक्षा केही पनि होइन तर आचरण वा बानीहरूको निर्माण हो। यस्तै व्यक्तिले आफू जहाँ रहेको छ त्यही प्राप्त गरिने शिक्षालाई के भनिन्छ? यसको राइट आन्सर अनियमित शिक्षा भनिन्छ। हामी जुन ठाउँमा जान्छौँ त्यही ठाउँमा प्रयोग हुने शिक्षा अनियमित शिक्षा हो। र यस्तै प्रश्न नम्बर 15, सांस्कृतिक संस्कृतिको हस्तान्तरण गर्नु शिक्षाको कुन कार्य हो? यसको राइट आन्सर परम्परागत कार्य हो। यस्तै प्रश्न नम्बर 16, अनौपचारिक शिक्षालाई सङ्गठित शैक्षिक पद्धति बनाई पैठारी मोडल बनाउने श्रेय कसलाई जान्छ? यसको राइट आन्सर हो मन्जुर अहमद, फिलिप कुम्बस र राय प्रसरलाई चाहिँ अनौपचारिक शिक्षालाई सङ्गठित शैक्षिक पद्धति बनाई पैठारी मोडल बनाउने श्रेय जान्छ। र यसरी शिक्षा शब्द संस्कृत शिक्षा धातुबाट बनेको हो। शिक्षाको अर्थ के हुन्छ? शिक्षाको अर्थ सिकाउनु हुन्छ। यस्तै प्रश्न नम्बर 18, कुनै विचार सिद्धान्त आदिबाट प्रभावित नभई स्वतन्त्र र निष्पक्ष रही काम गर्ने काम शिक्षाको कुन कार्य अन्तर्गत पर्दछ? यसको तटस्थ कार्य अन्तर्गत पर्दछ। र यस्तै गरी प्रश्न नम्बर 19, शिक्षा जीवन हो, जीवनको तयारी होइन भन्ने भनाइ कसको हो? यसको राइट आन्सर हो गीता। र यस्तै गरी प्रश्न नम्बर 20, सांस्कृतिक मौलिकता, ज्ञान, विज्ञान र नयाँ ज्ञानको हस्तान्तरण गर्ने एवं संस्कृति र परम्पराको संरक्षण गर्ने काम शिक्षाको कस्तो कार्य हो? यसको राइट आन्सर हो तटस्थ कार्य हो। यस्तै प्रश्न नम्बर 21, कुनै पनि नियम आदिको पालना नगरी अकस्मात वा आकस्मिक रूपमा सिक्नु शिक्षाको कस्तो स्वरूप हो? यसको राइट आन्सर हो अनियमित चाहिँ यसको स्वरूप हो।
अनि यस्तै शिक्षाका कार्यहरूलाई परम्परागत, तटस्थ, प्रगतिशील र क्रान्तिकारी गरी चार भागमा बाँड्ने तर्क कसले राखेका हुन्? यसको राइट आन्सर ब्रुबेकरले चाहिँ राखेका हुन्। प्रश्न नम्बर 23, एसएलसीमा पूरक परीक्षाको व्यवस्था कहिलेदेखि बन्द भएको थियो? सुरुमा यसले सुरुवात गरेको थियो, त्यसपछि फेरि बन्द गरेको थियो, त्यही मिति हो यो। यसको राइट आन्सर विक्रम सम्वत 2023 सालबाट चाहिँ पूरक परीक्षाको व्यवस्था चाहिँ बन्द गरेको थियो। र यसरी एसएलसीमा पूरक परीक्षाको व्यवस्था पुनः कहिलेदेखि सुरु गरियो भने यसको राइट आन्सर विक्रम सम्वत 2054देखि चाहिँ सुरु गरेको थियो। पहिले बन्द चाहिँ 2023देखि भने सुरुवात चाहिँ 2054देखि गरेको थियो। त्यसरी शिक्षा इस्तिहार 1996ले विद्यालय खोल्न लगाएको बन्देजलाई खुल्ला गर्ने काम कसले गरेका हुन्? यसको राइट आन्सर पद्म शमशेरले गरेका हुन् यो काम। र यसरी प्रश्न नम्बर 26, नेपालको शैक्षिक इतिहासमा स्कुलका पिता भनेर कसलाई चिनिन्छ? यसको राइट आन्सर पद्म शमशेरलाई चाहिँ शैक्षिक इतिहासमा स्कुलका पिता भनिन्छ। र यसरी आधार शिक्षक प्रशिक्षण केन्द्रको स्थापना कहिले भएको हो? यसको राइट आन्सर हो विक्रम सम्वत 2004 जेठ 10 गते भएको हो। यस्तै प्रश्न नम्बर 28, आधार शिक्षाको सुरुवात कहिले भएको हो? यसको राइट आन्सर विक्रम सम्वत 2004 असोज 16 गतेबाट चाहिँ यसको सुरुवात भएको थियो आधार शिक्षाको। यस्तै प्रथम विश्वविद्यालय योजना कमिसनको गठन कहिले भएको हो? यसको राइट आन्सर विक्रम सम्वत 2005मा भएको थियो। र यस्तै अर्को प्रश्न, प्रथम विश्वविद्यालय योजना कमिसनको अध्यक्ष को थिए? यसको राइट आन्सर हो मृगेन्द्र शमशेर चाहिँ प्रथम विश्वविद्यालय योजना कमिसनको अध्यक्ष थिए। त्यो प्रथम विश्वविद्यालय योजना कमिसनमा कति सदस्य थिए त? यसको राइट आन्सर 25 सदस्यीय कमिसन बनेको थियो प्रथम विश्वविद्यालयको। र यस्तै अर्को प्रश्न, शिक्षा विभागबाट प्रकाशन हुने मासिक पत्रिका नेपाल शिक्षा कहिलेदेखि प्रकाशन भएको थियो? यसको राइट आन्सर विक्रम सम्वत 2005 असोज 15 गतेबाट भएको थियो। र विक्रम सम्वत 2007 सालमा नेपालको साक्षरता कति प्रतिशत रहेको थियो? यसको राइट आन्सर हो 2.0% रहेको थियो। र यसरी प्रश्न नम्बर 34, विक्रम सम्वत 2007 सालमा नेपालको महिला साक्षरता कति रहेको थियो, कति प्रतिशत थियो? यसको राइट आन्सर 0.7% रहेको थियो। यस्तै गरी शिक्षा मन्त्रालयको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2007 सालमा चाहिँ शिक्षा मन्त्रालयको स्थापना भएको थियो। यसरी शैक्षिक विकेन्द्रीकरण गर्ने उद्देश्यले देशलाई 7 क्षेत्रमा विभाजन कहिले गरियो? यसको राइट आन्सर हो विक्रम सम्वत 2010 माघ 16 गते चाहिँ गरिएको थियो। प्रश्न नम्बर 37, नेपाल युनेस्को सदस्य कहिले भएको थियो? यसको राइट आन्सर विक्रम सम्वत 2010मा भएको थियो। नेपालमा घुम्ती शिक्षक तालिम कार्यक्रम कहिले सञ्चालन भएको हो? यसको राइट आन्सर हो विक्रम सम्वत 2013 सालबाट भएको थियो। र यस्तै गरेर कलेज अफ एजुकेसनको स्थापना कहिले भएको हो? यसको राइट आन्सर विक्रम सम्वत 2013 भाद्र 24 गते भएको थियो। र यस्तै गरी नेपाल प्रज्ञा प्रतिष्ठानको स्थापना कहिले भएको हो? यसको राइट आन्सर हो विक्रम सम्वत 2014मा। र यस्तै गरी 41औं प्रश्न, नेपाली भाषाले कहिलेदेखि राष्ट्रभाषाको रूपमा मान्यता पायो? यसको राइट आन्सर विक्रम सम्वत 2015मा देखि। त्यही नेपालको शैक्षिक प्रशासनलाई 28 जिल्लामा कहिले विभाजन गरिएको थियो? यसको विक्रम सम्वत 2015बाट चाहिँ विभाजन गरिएको थियो। यस्तै कहिलेदेखि लागू हुने गरी प्राथमिक स्कुलहरूको पाठ्यक्रम सरकारी तौरबाट प्रकाशित गरिएको थियो? यसको राइट आन्सर हो विक्रम सम्वत 2016 वैशाख 1 गतेबाट चाहिँ सुरु गरेको थियो। यस्तै प्रश्न नम्बर 44, त्रिभुवन विश्वविद्यालयको स्थापना कहिले भएको हो? यसको राइट विक्रम सम्वत 2016 3 महिना 30 गते चाहिँ त्रिभुवन विश्वविद्यालयको स्थापना भएको थियो। यस्तै गरी पास जाँच अड्डालाई कहिले परीक्षा नियन्त्रण कार्यालयमा परिणत गरियो? पहिला पास जाँच अड्डा हुन्थ्यो भने त्यसलाई परीक्षा नियन्त्रण कार्यालयमा कहिले परिणत गरियो? विक्रम सम्वत 2018 1 महिना 32 गते चाहिँ गरेको थियो। र यस्तै गरी नेपाल राष्ट्रिय पुस्तकालय सर्वसाधारणका लागि कहिले खुल्ला गरियो? यसको राइट आन्सर विक्रम सम्वत 2018 सालमा चाहिँ खुल्ला गरियो। यस्तै पहिलो शिक्षा नियमावली जारी कहिले भयो? यसको राइट आन्सर हो विक्रम सम्वत 2023मा चाहिँ पहिलो शिक्षा नियमावली जारी भएको थियो। र यस्तै पहिलो शिक्षा ऐन जारी कहिले भयो? यसको राइट आन्सर विक्रम सम्वत 2019मा चाहिँ पहिलो शिक्षा ऐन जारी भएको थियो। यसरी निःशुल्क शिक्षा तथा अनिवार्य प्राथमिक शिक्षाको सुरुवात कहिलेदेखि भएको हो?
यसको राइट आन्सर विक्रम सम्वत 2020 माघ 13 गतेबाट भएको थियो। र आजको अन्तिम प्रश्न, शिक्षण महाविद्यालयमा एमएड पढाइ सुरु कहिलेदेखि भएको हो? शिक्षण महाविद्यालयमा एमएड पढाइ कहिलेदेखि सुरु भएको हो त? यसको राइट आन्सर विक्रम सम्वत 2022 सालदेखि भएको थियो। हस् त, हाम्रो भिडियो हेर्नुभयो, लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेललाई क्लिक गर्नुहोला र नयाँ नयाँ नोटिफिकेसनको लागि प्रजित बिसी युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हस् त, धन्यवाद, नमस्कार।